ल खर ल है गरिसक्यो।
ल है। आँगर हो है ल।
Welcome back to the new vlog. आज भ्लगमा स्वागत छ। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि हाम्रो चाहिँ निकै लामो समयपछि भ्लग आएको छ। यता हाम्रो प्रकाश दाजु, होइन,
हामी चाहिँ भाइ हामीलाई एकदम माया सपोर्ट गरिदिनु होला तपाईँहरूको।
अनि हाम्रोतिर मकै पनि यत्रो भइसकेको रहेछ अब है, होइन, हामी त अब थाहा नै छैन अनि अब हामी चाहिँ टक्क आज चाहिँ अब यलम्बर नेपालको सबैभन्दा फर्स्ट राजा किराँत राजा यलम्बरको आज चाहिँ 100 फिट अग्लो भनेर हामीले पहिला पनि भ्लग गरिसकेको छौँ।
एकदम नि।
फ्राइडे आज यहाँ बुइपा बजारको बजार पनि लाग्छ पञ्चर्दो बाटोमा। अनि हामी पञ्चर्दो बाटो पनि जाँदैछौँ बजार घुम्नलाई, मुड फ्रेस गराउनलाई, होइन।
एकदम सही छ।
अनि यस्तै छ अब हाम्रो चाहिँ यहाँ।
यहाँ रोड
हामी अहिले चाहिँ दुईजना आएको, किनकि छिटै आइसक्यो।
दुईजना मात्रै आएको आज चाहिँ।
आज दुईजना मात्रै होइन, चार पाँचजना चाहिँ अगाडि गइसकेका छन्, तल पर्खिरहेका छन् मती चोकमा। त्यस्तै हो। अब हामी यहाँ केटाहरूलाई भेट्ने बेलामा बोल्छौँ टक्क, होइन। टक्कसँगले चारजना चाहिँ यहाँ भेट भइसक्यौँ हामी लगभग। त्यहीँ हो, त्यही डिलमा हो। हामी यहाँ आइसक्यौँ फाइनल्ली। यलम्बर पार्कको उद्घाटन सँगसँगै हामी शुक्रबारे बजार भर्नको लागि। कि कसो हो, के छ निरज सर?
एकदम
हाम्रो निकै पछि लामो समयपछि निरज सर लगायत म पनि जोडिएको छु। हाम्रो टाढैबाट देख्न सक्नुहुन्छ यहाँ हामी दुई दुईजना गरेर हिँडिरहेको छौँ रोडमा, किनकि धुलो हुन्छ। अनि उँधो चाहिँ यहाँ तल चाहिँ अब मेन हटिया बजार छेउमा चाहिँ त्यहाँ अलिकति चाहिँ पिच गरेको छ भन्ने सुनेको थिएँ, हो त?
गिटी मात्रै बेसी आएको।
गिटी चाहिँ बिछ्या हो, तर यही भिडियोमा चाहिँ मैले त्यही कस्तो देखेको थिएँ, पुरा ऊ हान्न आँटेको जस्तो।
गिटी तयारी चाहिँ।
विशेष आज हाम्रो यलम्बर हार यता रहेको छ, हामी यताबाट जाँदैछौँ। आर्यन राईज्यू चाहिँ भाषण हान्दै हुनुहुन्छ सायद मेरो विचारमा, मैले उहाँको प्रष्ट भोइस सुनेको अनुसार बिचमा। आर्यन राई नि है।
सागुन हेरौँ।
सो फाइनली हामी चाहिँ टक्कसँगले बजार आइसकेका छौँ। अनि हाम्रो उँभौली पर्व आज विशेष गरेर किराँतहरूको चाडको लागि यहाँ उपस्थित हुने सम्पूर्ण देखिसक्नु भएको छ। अनि रहेको उपस्थितिमा को को आउनुभएको छ, सायद अहिले भाषण गर्ने चाहिँ आर्यन राई हुनुहुन्छ सायद मेरो विचारमा। उहाँ हाम्रो यस खोटाङबाट निर्वाचित जितेर जानुभएको सांसदमा, होइन, अहिले भाषण हान्दै हुनुहुन्छ सायद। अब बुइपा बजारको आज चाहिँ शुक्रबारे हटिया भएर पनि होला मान्छेको जनसङ्ख्या चाहिँ लगभग कति जति छ निरज? 1000 जति त 1000 क्रस होला नि है। हटियामा लगभग यो यस्तो चाहिँ खासै नहुनुपर्ने हो, मोबाइल नै छ। अब हामी यहाँ टक्क मेन गेटमा आइसकेका छौँ, हामी मासतिर छौँ। फोटोसोटो पनि हामीले खिचिसकेका छौँ। पार्किङको समस्या बजारमा रहेको कारणले सबै बाइक चाहिँ बाइक गाडी छेउछेउमा देख्न सक्नुहुन्छ। आबै हामीभन्दा कसरी छिटो आउनुभयो? अघि पसलमा देखेको होइन हामीले। संस्कृत पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यूको हार्दिक स्वागत। हर्क साम्पाङ राईज्यू पनि आउनुभएको छ जस्तो लागिरहेको छ। खोटाङ बुइपामा टक्क आएर चाहिँ हर्क साम्पाङ राईज्यू जाँदै हुनुहुन्छ। संस्कृत पार्टीका आर्यन राईज्यू र हर्क साम्पाङ राईज्यू चाहिँ जे होस् बुइपामा उपस्थित भएर अनि टक्क कार्यक्रम गरेर गइसक्नु भएको छ। विशेष गरेर यहाँ एलम्बर हाङ राजाको मूर्ति चाहिँ उद्घाटन नहुने भनेर भनिएको रहेछ र उद्घाटन हुन सफल भएन छ। उद्घाटन नभए पनि जे होस् मजा छ अरू बेलाको भन्दा। फाइनल्ली हामीले टक्कसँगले अब हामी यहाँ पञ्चर दोबाटोमा झरिरहेको छौँ। अनि अब देख्न सक्नुहुन्छ हाम्रो पछाडिको माहौल चाहिँ एकदमै चर्किरहेको छ र हामी चाहिँ यो साइड लगाइरहेछौँ। लामो समयपछि भ्लग आइरहेछ, कृपया सबैले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु म। तर मैले यो कलरवाला भेस्ट लगाएर आएकोले आज कस्तो भित्रको कलर देखेको देखेको गर्दो रहेछ। आज विशेष गरेर किराँतहरूको उभौली पर्व देख्न सक्नुहुन्छ। हर्क साम्पाङ र आर्यन राईको उपस्थितिमा चाहिँ यहाँ मान्छेको जनसङ्ख्या पनि अलिक निकै नै वृद्धि देख्न सक्छु म चाहिँ, किनकि योभन्दा अघिल्लो वर्षमा पनि हामीले फागु डान्स हेर्न आएकै थियौँ हामी। विशेष गरेर आज यो डाँडामा पनि एलम्बरको निकै नै हुनुहुन्छ, एलम्बर हाङको मूर्ति चाहिँ देख्न सक्नुहुन्छ। हामी पनि छौँ छनमा त, तर हाम्रो केटाहरू चाहिँ विशेष गायब भएको कारणले हामी यहाँ पुरा भ्लग तपाईँहरूलाई मनोरञ्जन दिँदै गइरहेको छौँ। देख्न सक्नुहुन्छ हजुरहरूकोतिर चाहिँ उभौली पर्व कसरी मनाइन्छ प्लिज कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ यस्तो भइरहेको छ।
ड्रोन हेरौँ न।
खोइ कसले उडाएको पनि
मनोज होला।
कति हजार किनेको रहेछ?
हो त्यो त थाहा भएन।
ड्रोनबाट पनि भिडियो भइरहेको छ भनेको त ड्रोनै देखिँदैन रहेछ त, देखिरहेको छ है।
तल तलमा हान्नु नि त म त्यस्तो। तर क्यामेरा लास्टै दामी गोप्रोमा है।
हामी पनि किन्नु पर्यो एउटा मोबाइल
कामेशले गर्दा चाहिँ हुन्छ किनेर। कहाँ
उताको
मूर्तिमा फुल आयो आमा उडाइ चाहिँ सही छ है। युनिक क्या।
खोइ त यो तल चेतना होइन,
कहाँ
होइन कि क्या है यो?
उकालो आउनु।
अँ चस्मा लाउनुको फाइदा छ नि। गाडीमा हेरेर है। यता हेर्दा पनि यता कोही त आउँदैन नि त तिनीहरू,
ल ल ल
तिमी त आउँदैनौ के?
फेरि म अन्त फेरि खाइहाल्छ नि भ्लग त।
फाइनली देख्न सक्नुहुन्छ हाम्रो दिनेश सर रहनु भएको छ यहाँ।
देखाउ त खाइ। अब फेरि चस्मा निकालेर लगाइदियो भने फेरि खान्छ है।
लो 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 चस्मा निकालेर लगाइहालौँ न, खाइहालोस्।
होइन दाजु, मलाई देखायो कि भ्लग खायो कि? लु ल है, आँगर हो है, ल है, खाइसक्यो है।
ल खर लपे है, गरिसक्यो। फाइनली
भरे चाहिँ ब्लगमा हुन अरे होइन।
के छ रोशन सर? फाइनली आज चाहिँ किराँतहरूको उँभौली पर्वमा हामी यहाँ एलम्बर हामी चाहिँ यहाँ उपस्थित भएर पनि तपाईँहरूलाई देखाउँदैछौँ। अनि विशेष साइला उतार्न, तँ त मेरो मेन पात्र हो त भ्लगको। यता आइदिएन, यहाँ देख्नु परेन। विशेष आज किराँतहरूको उँभौली पर्वमा चाहिँ हामी डान्स हेर्न सक्छौँ। डान्स एकदम यहाँ चाहिँ यस रमाइलो छ।
कहिले घर यता छ। सानो वाला
फाइनली हामी चाहिँ टक्कसँगले एलम्बरको मूर्तिमा आएर चाहिँ अब हामी झर्दैछौँ। अब विशेष गरेर हामी तल पञ्चर्दो बाटो देखाउनेछौँ।
बरु यहाँनिर एउटा दामी बिल्डिङ बरु हस्पिटल बनाइदिनु होइन।
फाइनल्ली आज चाहिँ हाम्रो उँभौली पर्वमा चाहिँ हामी टक्क घुमिसकेका छौँ। यहाँ एलम्बर आयो, अब टक्कसँगले हामी जानुपर्ने हुन्छ होइन निरस? जस हामी टक्कसँगले आइयो। हाम्रो यहाँ के छ सर, अनि आज कस्तो भयो तपाईँको घुमाइ?
एकदम खतरा बब्बाल भयो
बवाल भयो होइन त? बवाल हुनु पनि पर्छ, नभए पनि हुनु पर्यो नि भन्ने कसै कसैले मलाई सुझाव दिन्थे, हुनु पनि पर्छ।
दिन्थे।
हाम्रो दुईजना भाउजू र बुनुहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पुतली हुनुहुन्छ उहाँ, यता हुनुहुन्छ भाउजू। अब हामी एक राउन्ड बजार घुम्नेछौँ, किनकि हामी धेरै लामो समयपछि बुइबा बजार चाहिँ भ्रमण गरिरहेको छु। म चाहिँ लगभग एक वर्ष त नभनौँ, त्यस्तै 8-9 महिनापछि। आम्मा के साह्रो न न मान्छे कहाँ छ भन्दा नछापेको नि हिँड्थेन ल। हेर्नुभयो नि त। हामी चाहिँ उँभौली पर्वमा चाहिँ टक्क मनाइयो। अब मनाइयो भन्दा पनि होलीसोली भयो, पानी सानी पऱ्यो। अनि टक्क हामी चाहिँ चार पाँचजना अगाडि दुई चारजना जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ पछि बसेर खाजासाजा खाएर अब हामी निक्लिसकेका छौँ होइन त।
यस बाबाले भयो नि त। अब हाम्रो चाहिँ टक्क अब इन गर्नुपर्ने हुन्छ। के कस्तो भयो प्लिज कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर कसरी उँभौली पर्व मनाउनु भयो प्लिज कमेन्ट गर्नु होला। सबैले त अब युट्युबतिर फेसबुकतिर हाल्नुहुन्छ होला प्रायः, मैले गरेको थिएँ। त्यस्तै हो। फाइनली कस्तो भयो हाम्रो धेरै लामो समयपछि भ्लग आएको। बाई बाई, टेक केयर, सबै राम्रोसँग बस्नु होला। Thanks for watching guys, bye bye.